Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफमा आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा कुनै पनि पेसामा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूका अनुभवहरू साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज चिया गफमा कुराकानी गर्नका लागि को हुनुहुन्छ उहाँको बारेमा म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी समग्र साहित्य क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि नेपालको साहित्य क्षेत्रमा र शिक्षाको क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका साहित्यकार असिम समिप हुनुहुन्छ। उहाँ ESPN कन्सल्टेन्सीको फाउन्डर CEO पनि हुनुहुन्छ। उहाँसँग समग्र आज हामी साहित्यको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु म्याम।
हामी चिया गफमा छौँ। चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
हजुर म्याम, हुन्छ म्याम।
चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
साहित्यकार भएको कारणले गर्दाखेरि चिया त एकदमै धेरै नै पिउने गर्छ।
आज हामीसँग ज्ञान चिया छ। चिया पिएर एकचोटि यहाँले कमेन्ट पनि गर्नुपर्ने हुन्छ, कस्तो लाग्छ?
हजुर म्याम, हुन्छ म्याम, हुन्छ। चियाको लागि धेरै धेरै धन्यवाद, मिठो छ म्याम।
योभन्दा अगाडि ज्ञान चिया पिउनु भएको थियो कि थिएन यहाँले?
नै ma'am, this is my first time.
अब नेपालीहरूको बानी नै हुन्छ बिहान उठ्ने बित्तिकै चाहिँ चियाबाट चाहिँ सुरुवात गर्ने।
हजुर हजुर म्याम।
चिया पिउँदै गर्दा लामो समयको अन्तरालमा चाहिँ चिया पिउँदाखेरिको कुनै घटना यहाँले सम्झिनुहुन्छ?
चिया पिउँदाखेरिको घटना भन्नुपर्दा त्यस्ता मेमोरेबल घटनाहरू धेरै छन्। जस्तै म प्रायः जसो मेरो साहित्य सिर्जना हुँदाखेरि मलाई आइडिया नफुर्दाखेरि चाहिँ मैले चिया वा कफी प्रिफर गर्ने गर्छु। त्यही भएर मेरो प्रत्येक सिर्जनामा सायद चियाको ठुलै भूमिका रहने गर्छ।
अब यहाँको पनि दैनिकी चियाबाट नै सुरु हुन्छ होला।
हजुर म्याम,
साहित्यमा पनि हुनुहुन्छ र त्यो सँगसँगै शिक्षण पेसामा पनि लामो समयदेखि हुनुहुन्छ। अहिले कन्सल्टेन्सी सञ्चालकको रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यो दैनिकी कसरी चल्छ, के के गर्नुहुन्छ दिनभरिमा?
मेरो भनेको बिहानै म 7 बजीदेखि नै मेरो क्लास स्टार्ट हुन्छ। म आइएल्सको क्लास लिन्छु। 7 बजीदेखि 10 बजीसम्म ननस्टप क्लास हुन्छ। त्यसभन्दा पछाडि भनेको कन्सल्टेन्सीको अब काउन्सिलिङ गर्ने कामहरूदेखि लिएर डकुमेन्टेसन गर्ने कामहरूदेखि लिएर त्यो चाहिँ नि बेलुका 5-6 बजीसम्म हुन्छ। अनि त्यसभन्दा पछाडि फेरि साथीभाइहरूसँग यसो जमघट हुन्छ, दिउँसोको को कसको कुन कुन प्रोग्राम गरियो भनेर लास्टमा समअप गर्नको लागि हामी बेलुका भेट्ने गर्छौँ र लगभग 8-9 बजेसम्म बिजी बिजी नै हुन्छ।
दैनिकी चाहिँ यसरी नै चलिराखेको हुन्छ।
यसरी नै चलिरहेको छ म्याम यो।
अब तपाईँ ललितपुरमा जन्मिनु भयो, लामो समयदेखि शिक्षण पेसामा र शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्नुभयो।
हजुर हजुर
त्यसपछि अहिले साहित्यमा पनि हुनुहुन्छ र यता शिक्षा क्षेत्रको मा त आबद्ध हुनुहुन्छ नै, व्यावसायिक रूपमा उता भए पनि रुचिका कारणले गर्दा तपाईँ साहित्यमा पनि अहिले हुनुहुन्छ।
हुन्छ, हजुर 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 म्याम।
सानैदेखि यहाँ साहित्यमा रुचि राख्नुहुन्थ्यो कि अहिले आएर चाहिँ साहित्यप्रति यो रुचि बढेको अथवा कसरी चाहिँ साहित्यमा आउनुभयो?
यस्तो हो म्याम, मेरो यो जुन शिक्षण पेसा भन्दा चाहिँ नि मेरो जुन साहित्यको रुचि अलिक जेठो छ म्याम। किन भन्दाखेरि म सानै बेलादेखि साहित्यमा रुचि राख्ने भएको कारणले गर्दाखेरि म स्कुल लेभलमा हुँदाखेरि 7 कक्षामा हुँदाखेरिदेखि नै मैले कलम चलाउन सुरु गरेँ र त्यो चाहिँ नि निरन्तर मैले आजसम्म पनि गरिरहेको छु। र पेसागत रूपमा भन्नुपर्दाखेरि मैले 2065बाट चाहिँ नि टिचिङ करियर स्टार्ट गरेको हुँ र अहिले अन्तिम प्रहरमा आउँदाखेरि चाहिँ नि म शिक्षण पेसामा कम आबद्ध छु। साहित्य र यो जुन आइएल्स टिचिङमा चाहिँ नि अलिकति बढी इन्गेज भइरहेको छु।
अब सानै उमेरदेखि साहित्यमा रुचि थियो यहाँको, त्यो सानो उमेरमा नै साहित्यप्रति चाहिँ के कुराले तान्यो यहाँलाई?
हजुर म्याम, एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो। यसको पछाडिको एउटा कारण भनेको चाहिँ नि मेरो ड्याडी सानो बेला, म सानो हुँदाखेरि मेरो ड्याडीले चाहिँ नि मलाई फेरी टेल्सहरू धेरै नै सुनाउनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि त्यो कथा सुन्दा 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 एक प्रकारको यो चाख जाग्यो र पछि मलाई किताब पढ्ने बानी लाग्यो। 7 कक्षामा हुँदाखेरि, 8 कक्षामा हुँदाखेरि म एकदमै धेरै जुन इन्डियन कमिक्सहरू हुन्थ्यो त्यो धेरै पढ्थेँ। त्यो पढ्ने बानी बस्दा बस्दा यस्तो भयो कि पछि पढ्ने चाहिँ नि मेरो एडिक्सनै बन्यो। र इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि आजसम्म आइपुग्दाखेरि चाहिँ नि मैले I have read more than 20,000 books ma'am.
बानी चाहिँ मेरो पढाइमा त्यसरी नै, हजुर त्यसरी बस्यो।
सानैदेखि नै पढ्ने बानी थियो। अब यहाँ सानो उमेरदेखि नै किताब पढ्ने बानी त छँदै थियो, यो बाहेक यहाँको बाल्यकाल चाहिँ कस्तो थियो त?
हजुर, बाल्यकाल भनेको चाहिँ म्याम मिक्स्ड थियो म्याम, अप्स एन्ड डाउन्स। किन भन्दाखेरि being born in a poor family it was quite hard during the childhood because my dreams were quite bigger but desires used to be filled very rarely. त्यस्तो थियो। बिस्तारै बिस्तारै इम्प्रुभमेन्ट हुन थाल्यो र म लगभग लगभग स्कुल लेभलमा हुँदाखेरि चाहिँ नि जे होस् भनौँ न अलिकति राम्रै स्ट्याटस बनिसकेको कारणले गर्दाखेरि मलाई चाइल्डहुडमा मेरो डार्क मेमोरिजहरू त थियो, तर that were very few. अनि मलाई खासै त्यस्तो धेरै एकदमै धेरै पीडादायक अवस्थाहरू त त्यति धेरै याद छैन अहिले आएर, किन भन्दाखेरि म त्यस्तो मोमेन्ट्सहरू याद गरिराख्दिनँ। र समग्रमा भन्नुपर्दाखेरि जे होस् जर्नी ए काइन्ड अफ स्मुथनेसमै छ म्याम।
बाल्यकालदेखि अहिले यो समग्र तपाईँले हेर्दै आउनुभएको साहित्य क्षेत्र यो समग्र कुराहरूलाई तपाईँ त सानैदेखि नै साहित्यमा रुचि राख्नु भएको थियो नि त, त्यति बेलाको समय त साहित्यलाई यहाँले बुझ्नु भएको थिएन, रुचि चाहिँ थियो, त्यति बेला र अहिले फरक के पाउनुहुन्छ?
हजुर, हो हो म्याम, हजुर रुचि थियो। त्यति बेला कस्तो थियो भन्दा म प्यासनको लागि पढ्थेँ है। अहिले मेरो प्यासन भन्दा पनि I would like to establish it as my career, writing career नै म इस्टाब्लिस गर्न चाहन्छु। त्यही भएर फरक छ म्याम। पहिला रुचिको लागि पढिन्थ्यो भने अब चाहिँ नि म सायद पेसागत रूपमा लाग्ने भनेर सोचिरहेको छु। त्यही भएर सबैभन्दा ठुलो डिफ्रेन्स भनेको त्यो हो म्याम।
अब यहाँको यो साहित्यप्रति भनेको रुचि थियो र आफ्नो रुचिको विषय भएर यतातिर तपाईँ आकर्षित हुनुभयो।
हजुर
यो बाहेक चाहिँ हाम्रो सोसाइटी चाहिँ कस्तो छ भने सानो उमेरदेखि नै बालबच्चा हुँदादेखि नै के पढ्ने अथवा के बन्ने, भोलि गएर डाक्टर, पाइलट, इन्जिनियर बन्नुपर्छ, अलिकति समाजमा चाहिँ स्थापित र यो सम्मान गर्न लायक खालको पेसा भनिन्छ यस्तो यो पेसालाई चाहिँ होइन, यो बन्नुपर्छ भन्ने खालको त्यो समाजबाट हुर्किँदै गर्दा त्यतातिर जाने सोच कहिले आएन यहाँको?
हजुर, हो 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 म्याम। यस्तो भयो म्याम, कस्तो भयो भन्दा after I passed my SLC म अब डक्टर बन्छु भन्ने हिसाबले म पनि साइन्स पढ्न नलागेको होइन। बिचमा ब्रेक भयो, अब साइन्स पढिँदैन, अब सिए गर्ने भनेर +2 पछाडि सिए पढ्नतिर लाग्यो। सिए पनि बिचमा ड्रप भयो। त्यसभन्दा पछाडि मैले बिए जोइन गरेँ अनि त्यसभन्दा पछाडि एमए जोइन गरेँ म्याम। तर मेरो रुचि भनेको सानैदेखि चाहिँ इङ्ग्लिस लिट्रेचर पढ्ने नै थियो। अनफर्चुनेटली म ब्याचलर्ससम्म पढ्दाखेरि चाहिँ नि अझै पनि लिङ्गरिङ अवस्थामै थिएँ, पढौँ नपढौँ या के पढौँ भन्ने टाइपको। अनि पछि मैले एकजना सर भेटेँ, मैले, उहाँ मेरो पथ प्रदर्शक हुनुहुन्छ, म आजसम्म पनि सम्झन्छु उहाँलाई। उहाँले गर्दाखेरि तिम्रो लिटरेचर एकदमै धेरै राम्रो छ Asim, remember my words, you will be a writer one day भन्नुहुन्थ्यो कि उहाँले। अनि उहाँको प्रेरणाले गर्दाखेरि चाहिँ नि म सायद लिटरेचरमै लागेँ र आजसम्म पनि लिटरेचरमै छु र सम्भवतः जीवनको अन्तिम प्रहरसम्म म लिटरेचरमै लागिरहनेछु म्याम।
अब यहाँले भन्नुभयो कक्षा 12 पछि चाहिँ म डाक्टर बन्छु भनेर लागेको थिएँ, त्यसपछि फेरि सिए पढ्छु भने त्यतातिर लाग्यो भनेर, यो सबै किन यसरी कहिले के कहिले के गर्ने कन्फ्युजनमा चाहिँ कसरी पढ्नुभयो?
हजुर हजुर हजुर, यस्तो भयो। कस्तो भयो भन्दाखेरि मेन कारण भनेको साथीसँग त म्याम। साथीले अब तिमी र म सँगै छौँ, हामी यही पढ्ने, दुईजना तिनजना हामी मिलेर पढ्ने भनेर। साथीले घरि सिए पढ्ने भन्थ्यो, घरि साइन्स पढ्ने भन्थ्यो होइन। त्यही हिसाबमा हुन्छ नि अब साथीसङ्गतको असर भन्नु पर्ला। तर भित्र कतै मनमा चाहिँ नि थियो म इङ्ग्लिसै पढ्छु भनेर। फर्चुनेटली मैले आफूले चाहेको विषय ढिलै भए पनि पढ्न पाएँ, त्यसमा चाहिँ खुसी छु म्याम।
अहिले जुन काममा लागिरहनु भएको छ, जुन काम गरिरहनु भएको छ, त्यति बेला सम्झिनुहुन्छ अहिले त्यति बेलाको समयलाई, त्यति बेला मैले डक्टर पढेको भए अथवा सिए गरेको भए चाहिँ म यहाँ पुग्थेँ कि अब म यो क्षेत्रमा आएर अलिकति मलाई नराम्रो पो भइराखेको छ कि भन्ने खालको त्यस्तो गिल्ट हुने कुनै सिचुएसन छ कि छैन?
हजुर। नै म्याम, मेरो एउटा राम्रो पक्ष के छ भन्दाखेरि म कहिले पनि त्यसरी गुनासो गरिरहेर चाहिँ नि बस्दिनँ। किन भन्दाखेरि कार्पे डाइम भन्ने एउटा फिलोसफी छ, सिज the day भनेर भन्छ, live in the present moment भनेर भनिन्छ होइन। पास्टमा जे गर्न चाहियो जे भयो त्यो भयो, because we cannot do anything with the past, we cannot fix it होइन। त्यही कारणले गर्दाखेरि म पास्टमा रुमलिएर चाहिँ बस्दिनँ म्याम। मैले जस्ट हेर्ने भनेको मेरो प्रेजेन्टमै फोकस हुन्छ, म फ्युचरलाई पनि फोकस गर्दिनँ, because I don't believe in future savings also है। If your present time is good then future देखा जाएगा भन्ने टाइपको हुन्छ मेरो चाहिँ।
त्यही भएर मलाई गुनासो या भनौँ त्यो होइन फर्केर हेर्दा यस्तो थियो उस्तो थियो भन्नेतिर चाहिँ म कहिले पनि कम्पेरिजनतिर लाग्दैन म्याम। त्यही भएर if I am fine in the present moment, that's perfect for me.
अब अहिले व्यावसायिक रूपमा यता कन्सल्टेन्सी सञ्चालक भएर काम गरिरहनु भएको छ र आफ्नो रुचिको हिसाबले गर्दा साहित्यमा पनि हुनुहुन्छ।
हजुर हजुर
यो दुईटा पेसालाई चाहिँ यहाँले दुईटा यो क्षेत्रलाई कसरी हेर्नु भएको छ, के फरक छ यो दुईटामा?
हजुर, बिल्कुलै फरक छ म्याम। अब यो कन्सल्टेन्सी भनेको it's kind of बिजनेसै भन्छु म है, किन भन्दाखेरि टोटली कमर्सियल हुन्छ भने लिट्रेचर भनेको त मेरो प्यासन हो, जुनसँग कन्सल्टेन्सीको कुनै सम्बन्ध नै हुँदैन, एकदम नर्थ पोल र साउथ पोल जस्तो छ।
बिजनेस।
अब रुचिको हिसाबले म लिट्रेचरलाई पनि उत्तिकै समय दिइरहेको हुन्छु। Be it in the jam, कतै जामै परेको छ भने पनि टक्क ब्यागबाट किताब निकालेर पढिरहेको हुन्छु म। त्यो मेरो रुचि हो जुन जसलाई म दबाउनै सक्दिनँ। कन्सल्टेन्सीको हिसाबले भन्नुपर्दाखेरि म दिउँसोदेखि बेलुकासम्म एकदम इन्गेज्ड भइरहेकै हुन्छु होइन, व्यावसायिक रूपमा।
व्यावसायिक रूपमा त्यसलाई अगाडि बढाउनका लागि चाहिँ
हजुर, र सम्भवतः कालान्तरमा पनि यही विषयमा यही क्षेत्रमा म लागि नै रहनेछु।
अब एउटा यो व्यावसायिक भयो, अर्को रुचिको कुरा भयो, यो बाहेक अन्य के कुरा गर्न चाहिँ यहाँ रुचाउनुहुन्छ?
हजुर, मलाई मनपर्ने सबैभन्दा धेरै ठुलो कुरा भनेको पढ्नु नै हो म्याम है। म I am a very voracious reader, नपढिकन बस्नै सक्दिनँ। You can say that I am addicted to reading. म ए काइन्ड अफ एडिक्सनै छ। फुर्सद भयो भने किताब निकाल्छु, पढि नै हाल्छु है। त्यसबाहेक भनेको मेरो अर्को रुचि भनेको कलिग्राफी हो म्याम। कलिग्राफी भनेको writing, hand writings in different styles, जसको बारेमा मैले मटेरियल रेडी गरेको छु। सम्भवतः अर्को वर्ष यसबारेमा किताब पनि आउँछ म्याम। सो रिडिङ र कलिग्राफी भनेको मेरो फेभरेट थिङ्स हो।
सानो उमेरदेखि नै किताब पढ्न एकदमै रुचि राख्नुहुन्थ्यो, अहिलेसम्म कतिवटा किताब पढ्नुभयो?
हजुर म्याम, मैले लगभग अघि नै पनि भनिसकेँ, यति नै भनेर हिसाब त गरेको छैन मैले, तर सालाखाला 20,000वटा भन्दा बढी साना ठुना गरेर 20,000 भन्दा बढी मैले किताब पढिसकेको छु म्याम।
कस्तो खालको किताबहरू चाहिँ बढी पढ्न रुचाउनुहुन्छ यहाँले?
यही जनर भनेर म फिक्स गर्दिनँ म्याम। मैले पढ्नलाई चाहिँ नि साहित्यदेखि लिएर विज्ञान हुन्छ, पोलिटिक्सदेखि लिएर सबै नै कुरा, फिलोसफी, सबै विषयमा म पढ्ने गर्छु। तर मलाई सबैभन्दा फेभरेट लाग्ने भनेको चाहिँ नि गजल, पोम्स र नोभल्स नै हो।
अब अहिलेको अवस्थामा हेर्दाखेरि साहित्यलाई चाहिँ व्यावसायिक रूपमा अगाडि लान सकिने अवस्था छ कि छैन?
यो बुझ्नुपर्ने कुरा छ म्याम। अहिलेको राइटिङ व्यवसाय भनौँ, करियर वाइज भन्नुपर्दाखेरि यो चाहिँ नि क्यानन राइटिङ नै हेभी छ। क्यानन राइटिङ भनेको भन्नाले मैले यो हिसाबले भन्छु कि जो चलिरहेका राइटरहरू हुनुहुन्छ उहाँहरूकै हालिमुहाली नै बढी छ म्याम। नयाँ राइटरहरूको लागि अपर्च्युनिटी एकदमै कम छ। फर इक्जाम्पल, म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। मैले गजल किताब निकाल्दाखेरि एकदमै धेरै रिजेक्सन्स झेल्नु पर्यो। नाम चलेका ठुला ठुला पब्लिकेसनहरूमा म मेरो म्यानुस्क्रिप्ट लिएर गएँ र उनीहरूले पहिले के भनेका हुन्छ भन्दाखेरि we don't entertain unsolicited manuscripts भनेर भन्छन् है। अब नयाँ लेखक छ जसले पहिलोचोटि आफ्नो म्यानुस्क्रिप्ट लगेर सबमिट गर्दैछ होइन, अब उसले कसको मार्फतबाट सोर्स फोर्स लगाएर रेकमेन्ड गराएर चाहिँ नि लिएर आउन सक्छ त होइन, त्यो गाह्रो काम हो नि त। त्यही भएर नव राइटरहरू या भनौँ न्यू राइटर्सहरूलाई चाहिँ नि यो क्षेत्रमा पेसागत रूपमा लाग्नु चाहिँ अलिक गाह्रै छ। तर पछिल्लो क्रममा आएर नेपालको रिडिङ कल्चरमा थोरै इम्प्रुभमेन्ट भएको कारणले गर्दाखेरि जुन इस्ट्याब्लिस्ड राइटर्सहरू हुन्छ उहाँहरूको लागि चाहिँ सम्भवतः राम्रो छ, सस्टेन गर्न सकिन्छ। तर नयाँ राइटर्सहरूको लागि चाहिँ स्ट्रगल्स नै छ। अर्को एउटा इक्जाम्पल भन्नुपर्दाखेरि मैले इङ्ग्लिसमा पोम्सहरू लेख्दाखेरि मैले विदेशी पब्लिकेसन्सहरूलाई चाहिँ नि मेरो म्यानुस्क्रिप्ट पठाएँ, जस्तै एउटा युकेमा पठाएँ, एउटा युएसमा पठाएँ। दुवैबाट एकदमै धेरै राम्रो फिडब्याक आयो। तर कस्तो भयो भन्दाखेरि सेल्फ पब्लिस गर्नुपर्ने अवस्था आयो। हामी तपाईँ नयाँ राइटर भएको कारणले गर्दाखेरि हामी तपाईँलाई इन्भेस्ट गर्न सक्दैनौँ, लागत खर्च, प्रोडक्सन कस्टदेखि लिएर सबै कुरा हजुरले बियर गर्नुपर्ने हुन्छ भन्ने जस्तो कुरा आइसके पछाडि ठुलो अमाउन्ट भएको भएर म पछि हटेँ। र अन्तिम आवरमा आएर चाहिँ नि एउटा बुक्स क्लिनिक पब्लिसिङ हाउस भन्ने चाहिँ नि इन्डियामा छ, उसले चाहिँ नि सस्तोमा आफूले चाहेको अनुसारको किताब बनाइदिन्छ। र मेरो यो नयाँ किताब कन्टेम्प्लेसन भन्ने जुन मेरो पोम्सको कलेक्सन छ त्यो चाहिँ मैले त्यहीँबाट पब्लिस गराएँ, जसबाट म एकदम सेटिस्फाइड पनि छु, किनभने उनीहरूले रेगुलरली फिडब्याक दिइरहेका हुन्छन्।
इन्टरनेटहरूमा, जस्तै अमेजनमा, गुगल बुक्समा, फ्लिपकार्टमा उनीहरूले आफै एडभर्टाइज गरिदिरहेका हुन्छन् होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ म त्यहाँबाट चाहिँ सन्तुष्ट छु। तर नयाँ राइटर्सहरूको लागि चाहिँ नि पेसागत रूपमा यो पेसा अँगाल्नु भनेको अलिक गाह्रै छ म्याम अहिले पनि।
नेपालमा यो जुन साहित्यमा चाहिँ अगाडि बढ्न चाहने व्यावसायिक रूपमा अथवा पेसागत रूपमा नै साहित्यकार भएर अगाडि बढ्न चाहनेहरूका लागि चाहिँ के के कुरा चाहिँ बाध्यकारी छन् र के कारणले गर्दाखेरि चाहिँ अगाडि बढ्नलाई सकिँदैन?
ओके, सबैभन्दा मेन ठुलो कुरो भनेको स्पोन्सर या भनौँ एडिटर्स या भनौँ पब्लिसर्सहरू नपाउनु। अहिलेको हिसाबमा मैले हेर्दाखेरि पब्लिकेसन हाउसेसहरू चाहिने भन्दा बढी कमर्सियल हुन थालेका छन् है। एउटा सबैभन्दा ठुलो समस्याको विषय भनेको चाहिँ त्यो हो। किन भन्दाखेरि क्यानन राइटिङ हाबी हुँदाखेरि इस्टाब्लिस राइटरले नराम्रै लेखे तापनि त्यसले राम्रो समीक्षा पाइरहेको छ होइन। त्यो चाहिँ सबैभन्दा ठुलो अब्स्ट्रक्सन हुनसक्छ। दोस्रो भनेको नयाँ आउने राइटरहरू भिज्नलाई गाह्रो हुने किन भन्दाखेरि एउटा इकोनोमी है, पैसाको हिसाबले पनि जुन लागत खर्च लाग्छ, लाख 2 लाख 3 लाखसम्म लाग्न सक्छ, त्यो सबै राइटर्सहरूले बियर नगर्न सक्छन् या भनौँ गर्ने क्षमता उनीहरूसँग हुँदैन पनि म्याम है। इकोनोमी हुनसक्छ एउटा रिजन। अर्को भनेको पब्लिसर्सहरूले चाहिँ नि बेवास्ता गरिदिनु या भनौँ publishers they seem to be reluctant towards the new writers है। त्यो दुईवटा चाहिँ मुख्य कारण हुनसक्छ। अर्को भनेको नेपालमा रिडिङ कल्चर चाहिँ नि अलि सुस्त नै छ म्याम है। अन्य देशहरूको कम्पेरिजनमा हेर्ने हो भने हामी नेपालीहरू पढ्नमा अल्छी नै छ म्याम।
नेपालीहरू पढ्नमा अलि अल्छी छन्।
हामी जस्तै सोसियल मिडिया चलाउँछौँ, टिकटक चलाउँछौँ, युट्युब चलाउँछौँ, फेसबुक चलाउँछौँ भने हामी घन्टौँ स्पेन्ड गर्न सक्छौँ भने किताब मान्छेले 5 मिनट हेऱ्यो भने टायर्ड हुन्छ म्याम होइन। त्यो एउटा रिडिङ कल्चर एकदम कम भएको कारणले गर्दाखेरि पनि एउटा अब्स्ट्रक्सन हुनसक्छ। यो मैले जुन तिनवटा विषय कुरा गरेँ, एउटा मनी या भनौँ इकोनोमी, र अर्को भनेको पब्लिसरको रिलक्टेन्स, र अर्को भनेको चाहिँ नि यो मान्छेको जुन रिडिङ कल्चर नहुने छ नि, यो तिनवटा चाहिँ अब्स्ट्रक्सन हुनसक्छ, जसले गर्दाखेरि राइटर्सहरू पेसागत रूपमा होस् या व्यावसायिक रूपमा होस् लाग्नको लागि अलिक गाह्रै हुन्छ म्याम।
अहिलेको अवस्थामा युवाहरू चाहिँ साहित्यप्रति कतिको रुचि देखाएको अथवा आकर्षित भएको देखिन्छ, यहाँले कस्तो पाउनु भएको छ?
पछिल्लो समयमा आएर चाहिँ नि टिनेजर्सहरू र जो भर्खर भर्खर टिनेज पार गरेका छन् उनीहरूको चाहिँ नि जुन पढ्ने बानी छ त्यो चाहिँ नि मैले बिस्तारै सुधारात्मक परिस्थितिमा गइरहेको देखेको छु। किन भन्दाखेरि जस्तै बजारमा आएका विशेष गरी लभ ट्रेजेडीसँग रिलेटेड नोभल्सहरू या भनौँ अरू कन्टेन्ट्सहरू उनीहरूले बढी नै पढिरहेको पाइन्छ। त्यही भएर पछिल्लो 10 वर्षको समयभन्दा अहिले कम्पेरिजन गर्ने हो भने चाहिँ नि युवा पुस्ताहरूमा रिडिङ कल्चर थोरै डेभलप भएको भन्न सकिन्छ म्याम।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ साहित्यकार असिम समिप। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई फेरि पनि।
धन्यवाद।
अगाडि हामीले कुरा गर्दैथ्यौँ नेपालको साहित्य क्षेत्रको बारेमा। अब यो समग्र रूपमा साहित्यलाई चाहिँ कसरी बुझ्न सकिन्छ त, के हो साहित्य? यहाँले त अब लामो समयदेखि साहित्यको क्षेत्रमा काम गरिसक्नु भएको छ, यसलाई कसरी परिभाषित गर्न सकिन्छ?
हजुर म्याम, साहित्यलाई भन्नुपर्दाखेरि म एक शब्दमा भन्नुपर्दाखेरि दर्पण नै भन्छु म्याम। दर्पण समाजको होस्, जीवनको होस्, भोगाईको होस्, राजनीतिको होस्, सबै कुराको लागि जस्ताको तस्तै उतार्ने माध्यम भनेको चाहिँ नि साहित्य हुन सक्छ म्याम। त्यही भएर म यसलाई दर्पणको रूपमा लिन सक्छु। अर्को भनेको साहित्य भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि गूढ कुरालाई एकदम सहज ढङ्गमा गरिने प्रस्तुतिकरण पनि साहित्य नै हो म्याम। जस्तै मनमा गुम्सेर रहेका कुराहरू प्रस्फुटन गर्ने सबैभन्दा रिलायबल माध्यम भनेको पनि साहित्य हुन सक्छ। समाजलाई आफूले जुन मार्ग देखाउने सबैभन्दा उत्कृष्ट माध्यम भनेको पनि साहित्य नै हुन सक्छ म्याम। साहित्यलाई समाजको दर्पण यत्तिकै भनिएको चाहिँ होइन, किन भन्दाखेरि साहित्य नै त्यो चिज हो जस मार्फतबाट चाहिँ नि हामीले एन्टरटेनमेन्ट पनि लिन सक्छौँ, साथसाथै ज्ञान पनि भरिपूर्ण रूपमा लिन सक्छौँ। त्यही भएर साहित्य इक्वल्स टु समाजको दर्पण भनेर भन्न सकिन्छ म्याम।
अब साहित्यको परिभाषा यहाँले यसरी गर्दै गर्दाखेरि यहाँको साहित्यतर्फको यो यात्राको परिभाषा चाहिँ कसरी गर्नुहुन्छ यहाँले?
मेरो साहित्यतर्फको यात्राको परिभाषा भन्नुपर्दाखेरि ग्लुम टु प्लेजर भन्न सक्छु म है। जहाँ कुनै समय थियो ममा रुचि थियो, केही केही आलस्य थियो, पछि मैले बिस्तारै रुचि बढाउँदै गएँ, मेरो आलस्यता हट्दै गयो र आज म लिटरेचरलाई प्लेजरको रूपमा लिन सक्छु, मेरो एक्सटेसीको रूपमा लिन सक्छु। त्यही भएर उदासीनतादेखिको उमङ्गसम्मको यात्रा चाहिँ नि मेरो साहित्य यात्रा भन्न सक्दछु म्याम।
अब यहाँले अगाडि भनिसक्नु भएको छ परिभाषा दिँदाखेरि मनमा गुम्सिएका भावनाहरूलाई पोख्नु साहित्य हो भनेर एउटा परिभाषा दिनुभयो त्यो।
हजुर हजुर,
अब यहाँको साहित्यको यात्रा केबाट सुरु भयो?
मैले अघि नै भनेको जस्तो मलाई रुचि दिलाउने भनेको मेरो जुन ड्याडको फेरी टेल्स थियो, त्यसभन्दा पछाडि भनेको जीवनमा आइपरेका भोगाईहरू जस्तै अप्स एन्ड डाउन्सहरू जुन मैले चाइल्डहुडमा ब्याड मेमोरिज भोग्नु परेको थियो, लाइक जुन पुबर्टीलाई लिएर, त्यो पनि एउटा सबैभन्दा ठुलो कारक बन्यो मलाई लेख्नको लागि, मोटिभेट गर्नको लागि भने। अर्को भनेको जीवनमा आइपरेका ट्रेजेडी र लभ भनौँ न, दुइटै चाहिँ नि मेरो source of inspiration for writing भन्ने कुरा म भन्न सक्छु। जस्तै प्रेम पीडा, बिछोड, वियोग, यिनीहरू नै हुन सक्छन् म्याम मेरो लिटरेचरमा लाग्नुको चाहिँ नि सोर्स अफ इन्सपिरेसन।
अब यहाँले किताबहरू पनि धेरै निकालिसक्नु भएको छ, त्यसभित्र विभिन्न कुरालाई समेट्नु भएको छ।
हजुर हजुर
अब यो यहाँले प्रेम पीडा अथवा यो धोकाको कुरा, मायाको प्रेमको कुरा यहाँले साहित्यमा समावेश गरिने कुरा भन्दै गर्दाखेरि साहित्यले प्रेमलाई चाहिँ कसरी बुझाउँछ त?
हजुर,
के हो प्रेम? साहित्यले के भन्छ?
प्रेमलाई परिभाषा गर्नुपर्दाखेरि म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भनेको प्रेम भनेको चाहिँ सम्पूर्ण रूपमा समर्पण हो। तपाईँले कसैको अस्तित्वलाई एकदम सहस्र रूपमा एक्सेप्ट गर्न सक्नुहुन्छ एज it is, नबङ्ग्याइकन, बिना कुनै हद, बिना कुनै शर्त। र तपाईँले आफ्नो अस्तित्व पनि कसैलाई सम्पूर्ण रूपमा समर्पित गर्नुहुन्छ भने त्यो नै प्रेम हो म्याम। जसलाई जस्तो अवस्थामा छ त्यसै गरी एक्सेप्ट गर्नु नै प्रेम हो, मेरो हिसाबमा चाहिँ नि त्यो लाग्छ है। अब फर इक्जाम्पल तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ र तपाईँ उहाँ व्यक्तिसँग बिहे गर्न चाहनुहुन्छ भने मलाई तेरो यो मात्रै चिज मन पर्यो, म तेरो योसँग मात्रै बिहे गर्छु, यो फलानु रिस रागसँग चाहिँ बिहे गर्दैन भन्न पाउनुहुन्न होइन। चाहे कसैको गुण होस् दुर्गुण होस्, दुवैलाई सहस्र रूपमा दुवैलाई एक्सेप्ट गरिन्छ भने चाहिँ त्यही नै हो म्याम प्रेम।
गुण अवगुण दुवैलाई चाहिँ एक्सेप्ट गर्न सक्नु। अब यहाँले प्रेम पीडा पनि एउटा मेरो कारण हो साहित्यको भन्नुभयो, यो कथा अलिकति हामी सुन्न सक्छौँ?
हजुर म्याम, यस्तो भयो म्याम, मेरो 2069देखि 2072सम्म चाहिँ नि भनौँ एउटा अफ इयर लगभग 3 वर्षको चल्यो र भूकम्प पश्चात, भूकम्पको 1 वर्ष पश्चात चाहिँ नि त्यो अन्त्य भयो। अब यसमा के भयो भन्दा सम्बन्ध टुट्नको लागि दुईजना मध्ये कोही एकजना गलत नर्मल्ली हुने गर्छ होइन, तर सबै परिस्थितिमा चाहिँ नि त्यो नहुन पनि सक्दो रहेछ म्याम। जब कहिलेकाहीँ सम्बन्धमा दुवैजना सही हुँदा हुँदै पनि फाटो आउन सक्दो रहेछ म्याम। मेरो अवस्थामा चाहिँ नि त्यो भयो, अन्डरस्ट्यान्डिङ नभएको होइन।
दुवैजना सही हुँदा हुँदै के कारणले गर्दा चाहिँ यस्तो अवस्था सृजना भयो त?
कस्तो हुन्छ भन्दा म्याम, कुरा आयो के को भन्दाखेरि बिहेको कुरालाई लिएर मेरो परिवार बिहे गर्न चाहने अनि उहाँको परिवार चाहिँ नि केही समय वेट गरौँ भन्ने टाइपको थियो होइन। अनि अब मेरो परिवारले भनेको पनि ठिक हो, किनभने बिहे गर्ने उमेर भएको थियो, बिहे गर्नुपर्छ अब, किन भन्दाखेरि सही समयमा गरेको चिज नै पछिसम्मको लागि फाइदाजनक हुन्छ भन्ने भयो। अनि उतापट्टिको साइडबाट चाहिँ नि होइन अलि बेला भएको छैन, 2-3 वर्ष पछाडि गरौँला भन्ने हिसाब आयो। उतापट्टिको पक्ष पनि सही नै हो, मेरोपट्टिको पक्ष पनि सही नै हो, दुवै पक्ष सही हुँदा हुँदै पनि बिचमा गलत भयो म्याम, भएको छैन त्यो कारण चाहिँ नि त्यो म्याम।
कारण चाहिँ यही हो। अब यहाँले अब यो यही कारणले गर्दा फेरि तपाईँ साहित्यमा अगाडि बढ्नुभयो? त्यो बिचमा जुन ग्याप थियो, बिचमा चाहिँ म शिक्षण पेसामा मात्रै आबद्ध थिएँ भनेर यहाँले भन्नुभयो।
हजुर, त्यसरी पनि कम्प्लिटली त्यसरी पनि नहेरौँ त्यसरी, किन भन्दाखेरि साहित्यमा त मेरो उहाँ आउनुभन्दा अगाडिदेखि नै रुचि थियो होइन। अब बिचमा त्यो समयमा जुन प्रेमको कुरा बढी लेखेँ होला होइन, र त्यो अन्त्य भइसके पछाडि सम्भवतः बिछोडको कुरा धेरै नै लेखेँ होला होइन। त्यही भएर यात्रा, साहित्यको यात्राले चाहिँ नि मेरो प्रेम र बिछोडमा कुनै प्रकारको अवरोध चाहिँ नि ल्याएन म्याम। बरु अझै धेरै डिप राइटिङमा मलाई मद्दत गर्यो होइन। किन भन्दाखेरि त्यो भोगाई यति धेरै स्ट्रङ भयो कि अब मेरो साहित्य चाहिँ नि आफसे आफ स्ट्रङ हुँदै गयो। त्यसै कारणले गर्दाखेरि त्यसैले मात्रै पनि मलाई उत्प्रेरणा दिएको पनि भन्न सक्दिनँ म। हो, त्यो एउटा कारण हो जस कारणले गर्दाखेरि मेरो राइटिङ स्ट्रङ भयो, त्यति चाहिँ भन्न सक्छु म्याम।
अब यो शिक्षण पेसा अलग्गै प्रकृतिको भयो, अलग्गै खालको भयो, जुन अहिले तपाईँले कन्सल्टेन्सीको यो व्यावसायिक रूपमा यता आबद्ध भएर काम गर्दै हुनुहुन्छ, विद्यार्थीहरूसँग सहकार्य गर्नुपर्ने अवस्था छ। यो पेसा, यो क्षेत्र र यो साहित्य फरक पेसा हुन्। यो दुईटा मध्ये यहाँलाई सहज चाहिँ कुन लाग्छ?
हजुर, मलाई सहज भनेको यदि मलाई चुज नै गर्नुपर्छ भनेर भन्नुहुन्छ भने म साहित्य नै चुज गर्छु म्याम है। किन भन्दाखेरि मैले जुन साहित्यमा रस भेट्छु, मेरो जिन्दगीको लागि चाहिने जुन मोटिभेसन भेट्छु, त्यो चाहिँ नि म पेसागत रूपमा जुन पेसामा आबद्ध भइरहेको छु त्यसमा भेट्न सक्दिनँ म्याम। कमाइको हिसाबले हो, मैले कुनै न कुनै काम गर्नुपर्छ जसमा चाहिँ नि मैले अहिले जुन आइएल्स र काउन्सिलिङ कन्सल्टेन्सी चलाइरहेको छु, पेसागत हिसाबमा त्यो ठिक छ। तर चुज नै गर्नु पर्यो भने चाहिँ नि म लिट्रेचर चुज गर्छु म्याम।
सहजताको हिसाबले हेर्दा चाहिँ कुन सहज छ?
सहजताको हिसाबले हेर्दाखेरि पनि मलाई लिट्रेचरै लाग्छ म्याम। किन भन्दाखेरि मलाई लिट्रेचरको लागि केही चाहिँदैन, एउटा टेबल भयो, एक कप कफी भयो भने म मजाले गर्न सक्छु भने यो कन्सल्टेन्सीको बिजनेस भनेको अलिक धेरै हेक्टिक हुन्छ, प्रेसर्स धेरै हुन्छ। किन भन्दाखेरि पाइला पाइलामा प्रेसर हुन्छ यसमा। विद्यार्थी आफूसँग कनेक्ट भएदेखि विद्यार्थी आफ्नो डेस्टिनेटेड कन्ट्रीमा नपुगेसम्म चाहिँ नि तनाव नै रहिरहन्छ। त्यही भएर सहजताको हिसाबले हेर्दाखेरि पनि, रुचिको हिसाबले हेर्दाखेरि पनि म मेरो जुन व्यवसायभन्दा लिट्रेचरलाई नै बढी प्राथमिकता दिन सक्छु।
अब धेरैवटा किताबहरू यहाँले निकालिसक्नु भएको छ। यी किताबहरू चाहिँ के के कुरामा सम्बन्धित रहेर अथवा के कुरामा आधारित रहेर लेख्नु भएको छ यहाँले?
मेरो पहिलो किताब भनेको नअस्ताउने सूर्य उपन्यास थियो म्याम, जसलाई मैले इबुक जुन थुप्रै.कमबाट चाहिँ नि लन्च भएको छ, प्ले स्टोरमा पनि पाइन्छ। जसमा चाहिँ के छ भन्दा एउटा महिला जो प्रस्टिच्युट हो, but she is enlightened. Enlightenment र शरीरको कुनै पनि सम्बन्ध छैन। इन्लाइटनमेन्ट भनेको सोलदेखि नै हुने कुरा हो। त्यही भएर पेसा उसले प्रोस्टिट्युसन अँगाले तापनि त्यसले उसको जुन इन्लाइटनमेन्ट त्यसमा कुनै पनि प्रकारको असर गरेको छैन। र महिलालाई हेर्ने जुन दृष्टिकोण छ, तपाईँलाई एउटा इक्जाम्पल सहित भन्न सक्छु। सुराङ्गना जुन त्यो नोभेलको प्रोटागोनिस्ट छिन्, जति पनि सोसाइटीमा रहेका जुन प्याट्रिआर्कल नर्म्स एन्ड भ्याल्युजहरू हुन्छ, जुन वुमेनलाई लिएर अलिकति डोमिनेटिङ टाइपको छ, त्यसको चाहिँ नि उनले एकदमै धेरै घोर विरोध गरिरहेकी छिन्। फर इक्जाम्पल, उनी बलात्कृत हुन्छन्, ग्याङ रेपमा परेकी हुन्छन्, तर उनले के भन्छन् भन्दा मेरो इज्जत लुटिएको होइन, किन भन्दा म इज्जत गुप्ताङ्गमा राखेर हिँड्दिनँ, शिरमा राखेर हिँड्छु। त्यही भएर तपाईँ गलत हुनुहुन्छ सुयोगजी, तपाईँले यतिकै गरी मेरो इज्जत लुटिएको भन्ने ठान्नुहुन्छ भने मेरो इज्जत लुटिएको होइन हो, मेरो शरीरमा अतिक्रमण भएको हो, म शिर ठाडो पारेर हुन्छु, मेरो इज्जत मसँग छ। जुन यो इज्जतलाई लिएर जुन हुन्छ नि, इज्जत लुटा हो लिएर जुन प्रकारको भ्रम भनौँ या भनौँ मिसकन्सेप्सन भनौँ, त्यसको चिरफार गरेकी छिन् उनले चाहिँ नि।
महिलाको इज्जतलाई लिएर।
यो इन्लाइटनमेन्टमा कुनै पनि कुराले अवरोध गर्दैन भन्ने कुरा देखाएको छु मैले त्यसमा भने। मेरो दोस्रो पुस्तक अफसोस जुन गजल सङ्ग्रह रहेको छ, माया पब्लिकेसनबाट पब्लिस भएको छ भने मेरो तेस्रो मैले आइएल्स पढाउने भएको कारणले गर्दाखेरि एउटा सोल्युसनको रूपमा चाहिँ नि आइएल्स बुक निकालेको छु। र मेरो चौथो भर्खरै पब्लिस भएको बुक भनेको कन्टेम्प्लेसन, जुन चाहिँ नि इङ्ग्लिस ल्याङ्ग्वेजमा रहेको छ। इङ्ग्लिस लिट्रेचरको विद्यार्थी भएको भएर मैले चाहिँ नि पोम्सहरू इङ्ग्लिसमै लेखेको छु।
र सबैभन्दा राम्रो समीक्षा मेरो यो कन्टेम्प्लेसनको लागि आइरहेको छ, जुन विदेशबाट, नेपालबाट खासै मैले प्रतिक्रिया पाउँदिनँ, किनभने इङ्ग्लिस ल्याङ्ग्वेज रिडर्सहरू नेपालमा कमै छन्, तर विदेशबाट एकदमै धेरै राम्रो समीक्षा मैले पाइरहेको छु म्याम यस बुकबाट चाहिँ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ साहित्यकार असिम समीपसँग। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अगाडि यहाँले भन्नुभयो जुन पहिलो यहाँले उपन्यास निकाल्नु भएको थियो त्यसमा चाहिँ महिलालाई समाजले हेर्ने दृष्टिकोण र महिलाको इज्जतको कुरा चाहिँ उसको गुप्ताङ्गमा जोडिएको हुन्छ भन्ने कुरा यहाँले गर्दै गर्दा हाम्रो समाज त्यही अनुसार नै चलिराखेको छ अहिले।
दृष्टिकोण हो।
यहाँले जसरी आफ्नो उपन्यासमा यो कथावस्तु समेट्नु भएको छ अथवा यो समाजको चित्र नै गर्नुभएको छ, अहिलेको समाजलाई तपाईँको यो उपन्यासमा हामीले दाँच्दाखेरि के फरक पाइन्छ?
ओके, पछिल्लो समयमा आएर चाहिँ नि फेमिनिजम एकदम राम्ररी फ्लोरिस भइरहेको छ नेपाली सोसाइटीमा। जस्तै even for example our second president is a woman है। पोलिटिक्समा मात्रै नभएर हरेक क्षेत्रमा, चाहे कमर्सको सेक्टरमा होस्, चाहे एजुकेसन, चाहे हेल्थ, चाहे एडमिनिस्ट्रेसन, सबैहरूमा हामीले हेर्ने हो भने चाहिँ नि महिलाको उपस्थिति रहेको छ। जुन पहिला जुन 33% भनेर जुन हामीले हिसाब गर्थ्यौँ, मलाई जहाँसम्म लाग्छ 33% मात्र होइन, अहिले आएर चाहिँ नि लगभग 50-50को केसमा छ भनेर भन्न सक्छु म चाहिँ नि। र यो कालान्तरमा जुन इक्विटीको कुरा आउँछ, इक्वलिटीको कुरा आउँछ, पहिलाको दाँजोमा तपाईँ 70 वर्ष अगाडिको नेपाल र अहिलेको नेपालको बिचमा जुन महिलाको कन्डिसन भनौँ, त्यो कम्पेयर गर्नुहुन्छ भने तपाईँ ड्रास्टिक चेन्ज पाउनुहुन्छ म्याम। महिलाको अवस्था अहिलेको नेपालको परिप्रेक्ष्यमा धेरै नै सुदृढ हुँदै गइरहेको छ। र मेरो नोभलमा पनि मैले देखाउन खोजेको कुरा पनि त्यही हो, कुनै पनि महिला फिजिकल रूपमा थोरै दुर्बल देखिए तापनि अरू यावत कुराहरूमा पुरुषहरूभन्दा कम चाहिँ छैनन् है।
फिजिकल्ली पनि दुर्बल हुन्छन् भन्ने हुन्छ र?
फिजिकल्ली भनेको मतलब नर्मली भन्दाखेरि हामीले हेर्दाखेरि जुन स्ट्रङ मसल, मस्कुलर टाइपको भनेर भन्छौँ हामी, जुन प्याट्रियार्कल सोसाइटीमा भनिन्छ, कम्पेरिजन गर्दाखेरि हामीले नर्मली केटाहरू चाहिँ अलिक बलिया नै हुन्छन् है केटीहरूभन्दा भन्ने हुन्छन् होइन।
त्यसलाई दुर्बल भन्दा पनि सामान्य रूपमा हामीले कम्पेयर गर्दाखेरि अलिकति बलियो र अलिकति कमजोर भन्ने कुरा गर्नु पर्यो।
ओ एक्ज्याक्टली, हो कमजोर, तर त्यो कमजोरीले चाहिँ नि म्याटर गर्दैन भन्ने कुरा भन्छु। किन भन्दाखेरि वुमेनलाई डेलिकेट बनाएको नेचरले भनेको त्यो भनेको एउटा वरदान नै हो। किन भन्दाखेरि डेलिकेट नभइकन या भनौँ सफ्ट नभइकन चाहिँ नि महिलाले क्रिएसन गर्न सक्दैनन् या भनौँ जन्म दिन सक्दैनन्। किनभने मेलले चाहेर पनि नेचुरल्ली चाहिँ नि बर्थ गर्न सक्दैन। किन भन्दाखेरि त्यो कोर्स या भनौँ त्यो एकदम रफ छाला हुनु भनेको हाम्रो लागि चाहिँ के भन्दा एउटा पहिचान हो। त्यसलाई दुर्बलता, निर्बलता, सबलताको रूपमा कम्पेयर गर्नु भन्दाखेरि पनि वुमेनहरू डेलिकेसी हो जुन उनको गहना हो। वुमेनको डेलिकेसीलाई हामी गहनाको रूपमा भन्न सक्छौँ भने फिचरको रूपमा हामीले जुन मेनको जुन मस्कुल्यारिटी भनेर भन्छौँ त्यो एउटा नेचरले दिएको एउटा सामान्य फिनोमिनन हो। त्यसलाई चाहिँ नि कम्पेरिजन गरिरहनु पनि पर्दैन भनेर भन्छु म चाहिँ।
यिनै कुराहरूलाई चाहिँ समेटेर तपाईँले आफ्नो पहिलो पुस्तकमा चाहिँ
पहिलो पुस्तक। हजुर हजुर।
समेटेर लेख्नु भएको छ। अब आगामी दिनको तयारी के छन् त यहाँको?
मेरो आगामी दिनको तयारी भन्नुपर्दाखेरि अर्को एउटा गजल किताब निकाल्दैछु म, सम्भवतः यो पनि इन्डियाबाट नै पब्लिस हुन्छ। र मेरो जुन नअस्ताउने सूर्य पहिला इबुक भर्जनमा थियो भने अब सम्भवतः यो वर्षभित्र पेपर ब्याक भर्जनमा पनि आउनेवाला छ। र त्यसबाहेक एउटा अर्को सेल्फ हेल्प बुक लेख्दैछु, यसको पनि कुरा भइसकेको छ, यो पनि इन्डियाबाट नै पब्लिस हुन्छ म्याम।
अब तपाईँले अगाडि भन्नुभयो नेपालमा पढ्ने व्यक्तिहरू एकदमै कम छन् भनेर।
हो
यो सँगसँगै यो साहित्य क्षेत्रमा देखिएका विविध कारणले समस्याहरूले गर्दाखेरि चाहिँ साहित्य क्षेत्रमा आकर्षण पनि अलिक कम छ भन्नुभयो।
हजुर।
यो क्षेत्रमा आउन चाहने र आकर्षित भएका व्यक्तिहरूलाई चाहिँ यहाँले कस्तो खालको सुझाव दिनुहुन्छ?
ओके, पहिला त जुन प्यासन हुन्छ राइटिङभित्रको प्यासन, त्यो एकदमै धेरै स्ट्रङ हुनुपर्छ म्याम। किन भन्दाखेरि अप्ठ्यारा परिस्थितिहरू, हर्डल्स, अब्सट्याकल्सहरू मैले पनि फेस नगरेको होइन। मैले पनि बिसौँ पब्लिकेसन्सबाट चाहिँ नि रिजेक्सन नभेटेको होइन। नाम चलिएका अब यहाँ नाम लिनु हुँदैन, तर नेपालमा नाम चलेका प्रायः जसो सबै पब्लिकेसन हाउसेसहरूले चाहिँ नि रिजेक्सनै दिने गर्छन् है न्यू राइटर्सहरूलाई। थोरै मात्र राइटर्सहरू हुन्छन् जसको कुनै लिङ्क होला या भनौँ पब्लिक रिलेसन होला, उनीहरूले आफूलाई चाहिँ नि बजारमा लिएर आउन सक्छन्। तर जो लिट्रेचरमा लिट्रेचर या भनौँ लिट्रेचर पब्लिसिङ हाउसहरूसँग जसको कुनै सम्बन्ध छैन, उनीहरूलाई चाहिँ नि आफ्नो बुक या भनौँ आफ्नो लिट्रेचर अगाडि लिएर आउनको लागि चाहिँ नि गाह्रै छ। तर पनि के छ भन्दाखेरि अहिले त सोसियल मिडियाको एकदमै धेरै ठुलो भूमिका रहेको छ र सोसियल मिडियालाई यदि के गरी युज गर्न, राम्ररी युज गर्न सकियो भने चाहिँ नि पक्कै पनि नयाँ राइटर्सहरूले पनि प्लेस चाहिँ पाउँछन्।
साहित्यको क्षेत्रमा लामो समयसम्म अगाडि बढ्नका लागि चाहिँ त्यो जुन साहित्य क्षेत्रमा आउन चाहने व्यक्ति छ उसले चाहिँ के के कुरामा ध्यान दिन आवश्यक छ त?
एउटा कुरामा एउटा सुझाव दिन चाहन्छु, रिडिङ म्याम। एकदमै धेरै अध्ययन गर्नुपर्छ। किन भन्दाखेरि राइटरको लागि लेखनभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको रिडिङ हुन्छ। किन भन्दाखेरि अब रिडिङ भनेको दुईवटा हिसाब हुन्छ, एउटा तपाईँ पुस्तक पढ्न सक्नुहुन्छ, अर्को भनेको तपाईँ परिस्थिति पढ्न सक्नुहुन्छ। पुस्तक पढ्नको लागि तपाईँ कुनै लाइब्रेरी या भनौँ कुनै कोठाभित्र बसेर अध्ययन गर्न सक्नुहुन्छ भने परिस्थिति अध्ययन गर्नको लागि तपाईँ बाहिर इन्भाइरोमेन्टमा निस्किनु पर्ने हुन्छ, जसबाट चाहिँ नि तपाईँ नयाँ प्लेसेस भिजिट गर्न सक्नुहुन्छ, नयाँ नयाँ मान्छेहरूसँग संवाद गर्न सक्नुहुन्छ, उनीहरूको भोगाइहरू, उनीहरूको ज्ञानहरू लिन सक्नुहुन्छ। यो इन्भाइरोमेन्टको रिडिङ, सोसाइटीको रिडिङ र रुमभित्र बसिने किताबको रिडिङ, यो दुईवटा कुरा चाहिँ एकदमै धेरै मुख्य छ। राइटरको लागि चाहिने सबैभन्दा ठुलो इन्ग्रेडियन्ट मेरो तर्फबाट चाहिँ नि म रिडिङ नै भन्छु म्याम।
साहित्यकारलाई अझ अब्बल बनाउनका लागि चाहिँ के कुरामा बढी ध्यान दिने र के कुरालाई बढी फोकस गर्नुपर्ने हुने रहेछ?
यसको लागि पनि म एउटै सूत्र भन्छु, अभ्यास। मैले अघि नै जुन प्रसङ्ग लिएर आएँ जुन मेरो उपन्यासको, कुनै दिनहरू त्यस्तो थियो जहाँ मलाई एक प्याराग्राफ लेख्नको लागि एक दिन लाग्थ्यो म्याम। किन भन्दा नलेख्ने होइन, सयौँचोटि लेख्थेँ लेख्थेँ, सर र पढ्थेँ, चित्त बुझ्दैन थियो, फेरि परिष्कार गर्थेँ, फेरि हेर्थेँ, पढ्थेँ, चित्त बुझ्दैन थियो। मैले सयौँचोटि एउटै प्याराग्राफलाई सयौँचोटि एडिट गरेको छु म्याम। र अभ्यास पनि यस्तो हुनु पर्यो कि दैनिक अभ्यास हुनु पर्यो। जस्तै आज पढ्यो, आज लेख्यो, अनि एक हप्तासम्म चुप लाएर मन्डेन भएर बस्यो, त्यसरी गऱ्यो भने चाहिँ इम्प्रुभमेन्ट हुँदैन।
यी कुराहरूमा चाहिँ ध्यान दिन आवश्यक छ।
ध्यान दिनुपर्छ म्याम। अभ्यासमा सबैभन्दा ठुलो ध्यान दिनुपर्ने हुन्छ। र अभ्यास धेरै भइसके पछाडि पनि अहिले दिनहरू यस्ता छन् म्याम, म दिनमा 10वटा गजल एकैचोटि लेख्न सक्छु, एक सिटिङमै पनि लेख्न सक्छु अभ्यासले गर्दाखेरि।
यो चाहिँ अभ्यासले गर्दा नै हो। हजुर, यो कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
ओके, म सम्पूर्ण नवीन राइटर्सहरूलाई या भनौँ मेरो पाठकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि राइटरले आफ्नो सिर्जना गर्दाखेरि धेरै परिश्रम, धेरै पसिना खपत गरेको हुन्छ। त्यसको चाहिँ सही मूल्याङ्कन तपाईँहरू आफैले गरिदिनु होला। कसैले रेकमेन्ड गरेको भरमा, कसैले सुनाइदिएको भरमा होइन, यो फलानु त राम्रो राइटर हो, फलानु ठुलो राइटर हो, उसको किताब पढ, त्यो भनिदिएकै भरमा चाहिँ नि तपाईँले हो हल्लामा लागेर कुनै राइटरलाई जज नगरिदिनु होला। जस्तै सिद्धार्थ गौतम बुद्धले भनेका छन्, तिमी मलाई फलो पनि गर्नु पर्दैन, जस्ट तिमी आफूलाई जाने पुग्छ, मलाई जानिरहनु पर्दैन भनेको जस्तो किताब पढ्दाखेरि या भनौँ कुनै राइटरलाई अँगाल्दाखेरि चाहिँ तपाईँले एकदम गुड रूपमा पढेर अध्ययन गरेर बल्ल चाहिँ फलो गर्नु भन्न चाहन्छु म चाहिँ।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौं साहित्यकार असिम समीपसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय लगभग सकिन लागिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।